लास्ट तमलाई म एक कथा सुनाऊ। कथा सुन्नु कि पढ्नु? हाँ, पढ्नु, ठिक छ। के गर्नु, पहिले पढ्ने कि कथा सुन्ने? फर्स्ट कथा सुन्न, लास्ट पढ्ला। एक महिला थिए, उसले किशोरावस्थामै बिहा गर्यो, भाग गऱ्यो आफ्ना भिनाजुसित है, कान्छा भिनाजुसित, दिदीको देवरसित है त बिहा गर्यो। अनि त्यसपछि धेरै वर्ष भयो उहाँको बच्चा हुँदै हुन्न, बच्चा हुँदै हुन्न, बच्चा हुँदै हुन्न है। अनि पातले पातले पनि हुँदै गइरहेको थिइन्। अरूहरू कुरा गर्थे समाजमा, उसको त बच्चा हुँदैन, त्यही भएर दुब्लाएको हो कि, चिन्ता मानेर टेन्सन मानेर भनेर सोचिराखेको थिए, अरूहरू कुरा काटिराखेको थिए। तर उहाँको श्रीमान चाहिँ पसल थप्नुभयो उहाँको श्रीमानले है। अनि त्यही पसलबाट ग्रोथ गर्दा गर्दै होइन, माथि उठ्दा उठ्दै आफ्नो घर बनाउनु भयो। अनि फेरि आफ्नै पसल पनि बनाउनु भयो सिमेन्टवाला होइन, मजाले टन्न पैसा कमाउनु भयो, श्रीमतीलाई गहना बनाइदिनु भयो है। अनि बिहा गरेको 8-9 वर्षपछि बल्ल छोरा पाउनु पनि भयो। सबैलाई यो लागिराखेको थियो उहाँको बच्चा हुँदैन, त्यही भएर दुब्लाएकी हुन् कि भनेर है। त्यहाँ कुरा के रहेछ भन्दाखेरि बिहा गर्नुभयो दुइटैले किशोरावस्थामा है, 16-17 वर्षमा। अनि श्रीमान पनि बेरोजगार, आफू पनि बेरोजगार होइन, भने आफूसँग भएको बच्चाले चाहिँ के खाने, उसलाई के पढाउने, कसरी गर्ने भनेर चाहिँ उहाँले बच्चा जानी जानी जन्माउनु नजन्माउनु भएको रहेछ कि। बोझ बढ्छ अनि हामी दुवैजना बच्चाको वरिपरि हुन्छौँ, प्रगति गर्न सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ भनेर चाहिँ त्यो गर्नुभएको रहेछ है। उहाँले परिवार नियोजनको साधनहरू चाहिँ प्रयोग गरिराख्नु भएको रहेछ है, पिल्स साधन प्रयोग गरिराख्नु भएको रहेछ। अब पिल्स भनेको हर्मोन हो है, त्यसले कसैलाई मोटाउँछ, कसैलाई अलिकति पातलो पनि बनाउँछ, कसैलाई के पनि असर पनि गर्दैन। उहाँले चाहिँ अब पातलो बनाइदिया रहेछ है। अहिले उहाँको परिवार राम्रो छ, एउटा छोरा, आफू, श्रीमान, अनि गरगहनाहरू छ, घर छ, पसल छ, राम्रो बिजनेसहरू छ, व्यापारहरू छ है। भने किशोरा अवस्थामा बिहा गर्यो भने त धेरै कम मान्छे पछि गएर प्रगति गर्न सक्छन् कि 1% 2% मात्रै हुन्छ, किनकि तुरन्तै बच्चा हुन्छ अनि त्यसपछि के हुन्छ, जिम्मेवारी आउँछ, घरको मान्छे पनि तँलाई पनि पाल्नु, तेरो स्वास्नी पनि पाल्नु, तेरो बच्चा पनि पाल्नु भन्ने गरी अलिकति के गर्छन्, कचकच गर्छन् नि, टोक्छन्, खोप्छन्। अनि उसले चाहिँ के गर्छ, आफ्नो प्रगति छोडेर, स्कुल छोडेर, सबै कुरा छोडेर मजदुरी गर्न जान्छ, लेबरी गर्न जान्छ, चाहे विदेश होस् या भारत होस् है। अनि के गर्ने, त्यहीमा चाहिँ उसले कमाउँदै यहाँ छोरा बुढी खाँदै पाल्दै छोरा स्कुल पढाउँदै सकिन्छ है। प्रगति गर्न सक्दैन, कहिले माथि उठ्न सक्दैन, आफ्नो विकास गर्न चाहिँ के भयो, सक्दै सक्दैनन् है। तर उनीहरूले के बुद्धिमानी गरेछन् भने बिहा त गरिहाल्यौँ है, कुनै केटी अथवा मन पर्यो, कुनै केटा मन पर्यो लाग्छ होइन, यो जति राम्रो व्यक्तित्व यसको, स्वभाव यसको राम्रो छ होइन, यो जति अरू पाउँदैन, मिल्दैन होइन, यो अत्यन्तै राम्रो छ र यसलाई म आफ्नो जीवनमा चाहिँ ल्याउन चाहन्छु, उसलाई राख्न चाहन्छु भने होइन, त्यो एउटा विधि भनेको विवाह पनि हो है। विवाह यदि गर्नु परिहाल्यो भने अनि उसलाई गुमाउन चाहनुहुन्न भने विवाह गरिहाल्यो भने पनि उसलाई आफ्नो जिन्दगीमा सुरक्षित राख्न चाहिँ विवाह गर्यो भने पनि बच्चालाई ती आउन दिनबाट यदि रोकियो भने त्यसपछि उसले अगाडिको जीवनमा उसले प्रगतितर्फ सोच्यो, स्टडी थप पढाइहरू गर्यो अथवा बिजनेसतिर सोच्यो भने त्यो गर्नतिर लाग्यो भने के हुन्छ, प्रगति हुन्छ, परिवार पनि हुन्छ, छोराछोरी पनि भइहाल्यो, सबै कुरा हुन्छ है त। बिहा गर्यो अनि बच्चा गर्यो, त्यहाँदेखि त्यहीमा भुलिराख्यो भने के पनि हुँदैन है। यदि बिहा गर्नै पर्छ भने पनि बच्चालाई चाहिँ अहिले बच्चा जन्मिन्छ नि त्यसलाई चाहिँ अहिले धकेल्न सक्यो, पर चाहिँ धकेल्न सकिन्छ है। हो, त्यसका लागि के छन्, परिवार नियोजन सेवा छ स्वास्थ्य संस्थामा, जसमा परिवार नियोजन के हुन्छ, साधनहरू हुन्छन् है, जो प्रयोग गर्दाखेरि के भयो, बच्चा हुनबाट बस्नबाट चाहिँ रोकिन्छन् है। जस्तै कन्डम भयो एउटा साधन, त्यसै गरी पिल्स चक्की हुन्छ अर्को साधन महिलाले खाने। अनि त्यसै इन्जेक्सन डिपो हुन्छ, सुई है, 3 महिना सुई महिलाले लगाउने। पाखुरामा लाग्ने इम्प्लान्ट हुन्छ 5 वर्षको लागि। आइयुसिडीहरू हुन्छन् है। यदि बिहा पहिला त बिहा गर्नै हुन्न है, उमेर पुगिसकेपछि परिपक्व भइसकेपछि गर्नुपर्छ है। यदि किशोर अवस्थामा बिहा गर्नुपर्ने कन्डिसन आइहाल्यो, भागेर बिहा गरिहाल्नु भयो भने पनि के गर्नु पर्यो, बच्चालाई आफ्नो जीवनमा आउन दिनबाट चाहिँ रोक्नु पर्यो है। त्यो समयमा चाहिँ आफ्नो प्रगति गर्ने होइन, थप पढाइ गर्ने हो कि अथवा कुनै स्किल्सहरू, तालिमहरू, सिपहरू सिक्ने हो कि होइन, आफ्नो आफ्नो श्रीमानको अथवा श्रीमतीको होइन, अब जसलाई तपाईँले माया गर्नुहुन्छ त्यो व्यक्तिको अलिकति राम्रै होस्, प्रगति होस् भन्ने चाहना त हुन्छ नि, हुँदैन नि? यदि त्यो चाहनुहुन्छ भने त्यो कुरा चाहिँ गर्नुपर्ने हुन्छ है। बच्चा जीवनमा आउँछ भने जिम्मेवारी धेरै आउँछ है। त्यो बच्चाले के माग्छ? खाना माग्छ, त्यो बच्चाले समय माग्छ, त्यो बच्चाले लुगा माग्छ, त्यो बच्चाले शिक्षा माग्छ, खेलौना माग्छ है। यति कुराहरू चाहिँ जिम्मेवारी आउँछ। स्याहार गर्नुपर्ने, 24 घन्टा उसलाई नै स्याहार्नु पर्ने, हेर्नुपर्ने है, त्यो कुरा हुन्छ। अनि त्यो बेलामा चाहिँ आफ्नो प्रगति गरिन्न, आफ्नो बारेमा सोचिन्न है। त्यसैले चाहिँ परिवार नियोजन चाहिँ एकदमै महत्त्वपूर्ण हो। यो चाहिँ यदि बिहा गरिहाल्यो भने पनि तुरन्त स्वास्थ्य संस्थामा गएर परिवार नियोजन चाहिँ गरिहाल्नु पर्दछ है। ल, यो चाहिँ यति हो कथा है। मैले कथा तपाईँलाई भनेको, मैले कथा सुनाऊ कि पढाउँ भनेको, तपाईँले के भन्नुभयो? पहिला कथा सुनाऊ अनि त्यसपछि पढाउँ। कसैले भन्नुभयो पहिला पढाउँ त्यसपछि कथा सुनाऊ है भन्नुभयो। मैले तिनवटा कथा भने है। एउटा कसको कथा भने हो फर्स्टमा, के को भने हो म बिर्सेँ। किशोरी बिहा गर्यो अनि बच्चा ढिलो जन्मायो अनि श्रीमान श्रीमतीले प्रगति राम्रो गर्यो होइन, परिवार नियोजनको साधन अप्नायो बारेमा होइन। हो, मैले कथा मार्फत नै पढाइदिएको है। त्यो कथाको सारांश चाहिँ के थियो भने बिहा पहिला ढिलो गर्नुहोस् है, आफू परिपक्व भएपछि गर्नुहोस् होइन। यदि गर्नै परिहाल्यो, भागी विवाह गर्नै परिहाल्यो, भागी आजकल त सबै भागेर नै बिहा गर्ने हो, गर्नै परिहाल्यो भनेपछि बच्चालाई चाहिँ ढिलो आउन दिनुहोस्, केही न केही बन्नुहोस् है भनेको है त। त्यति बेलासम्म चाहिँ परिवार नियोजनको साधन अप्नाउनुहोस्, बच्चा जीवनमा नआउन दिनुहोस् र प्रगति गर्नुहोस् है, सिप सिक्नुहोस्, अगाडि गएर आफ्नो जीवन सहज बनाउने कसरी, बच्चाको जीवन सहज बनाउने कसरी, बिहा गरेर ल्याइसके बुढीको जीवन सहज बनाउने कसरी, त्यो चाहिँ व्यवस्था गर्नुहोस् भन्ने सार थियो।